यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
आराम हुन्छ?
ठिकै।
टङ्क कार्की, अहिले वृत्तमा राजनीतिक नेतृत्वमाथि कसैले खबरदारी या असन्तुष्टि व्यक्त गर्यो भनेदेखि टङ्क कार्कीको हविगत हुन्छ है भनेर जवाफ दिन्छन् अरे भन्ने पनि कथनी चर्चामा छ। यद्यपि तपाईँ प्राध्यापक भएर पनि काम गर्नुभएको अनुभव छ, लामो राजनीतिक अभ्यास तपाईँसँग छ, ती गतिविधिहरूलाई नजिकबाट निहाल्नु भएको छ, त्यहीँ रहेर भूमिका निर्वाह गर्नुभएको छ, चीनको राजदूत भएर काम गर्नुभएको छ र यी समग्र व्यवस्था राजतन्त्र काललाई पनि यहाँले भोग्नुभयो, सहनुभयो, मजाले बुझ्नु भएको छ। आजको काललाई पनि मजाले बुझ्नु भएको छ, नेपालका परराष्ट्र मामिलाहरूलाई पनि मजाले निहाल्नु भएको छ, भोग्नु भएको छ, अनुभूति गर्नुभएको छ, आफै त्यहीँ रहेर काम गर्नुभएको यहाँसँग अनुभव छ। हामी सबैभन्दा पहिले विषय कहाँबाट प्रवेश गरौँ सर? ज्ञानेन्द्र शाहको अब पुनः उदयका कुराहरू पनि छन्, राजा भएर गद्दीसीन पो हुँदैछन् कि इन्डियाले सङ्केत दियो या चीनले मौनता साध्यो या बाइडेनले सङ्केत दिए भन्ने कुरा पनि आएको छ। नेपालको परराष्ट्र मामिला यति निम्छरो रूपमा तल झर्यो, यसले नेपालकै हविगत प्रदर्शित गर्यो भन्ने कुरा पनि छ। हामी सबैभन्दा पहिले नेपालको परराष्ट्र मामिलालाई अहिले कसरी हेर्नुहुन्छ? नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा प्रतिबिम्बित गर्ने त्यो अभ्यास कुन तहमा रहेको पाउनुहुन्छ? यहाँबाट प्रवेश गरौँ।
परराष्ट्र नीतिका क्षेत्रमा हामी जब प्रवेश गर्छौँ त्यो आफ्नो राष्ट्रिय हितलाई अन्तर्राष्ट्रिय समुदाय समक्ष कसरी प्रस्तुत गर्ने र ती सम्बन्धलाई कसरी व्यवस्थित गर्ने भन्ने प्रश्न नै मूल प्रश्न हो। नेपाल जुन भूरणनैतिक भूराजनैतिक अवस्थामा छ त्यो हाम्रो आफूले टेकेको धरतीलाई टेकेर विचार बनाउनु हो, होइन? त्यो टेके हेर्दाखेरि के भने हामी दुई विशाल राष्ट्रहरू चीन र भारतको बिचमा रहेको एउटा सानो मुलुक हौँ, होइन? दुइटै मुलुक आजको हाम्रो यथार्थ हेर्ने भने दुइटै मुलुक चाहिँ एउटा उदीयमान शक्तिसम्पन्न राष्ट्रको रूपमा विकास भइरहेछन्। अब चीन त करिब करिब एउटा होइन महाशक्ति राष्ट्रकै रूपमा आज संसारका दुई ठुला शक्ति राष्ट्रहरूको गणना गरिँदाखेरि चीन र अमेरिकाको चर्चा गर्ने गरिन्छ। चीनको हैसियत त्यो हो। भारत आफै पनि विश्वको अहिलेको शक्ति संरचनामा उपेक्षा गर्न नसकिने शक्तिको रूपमा आफूलाई प्रतिस्थापित गरिरहेछ। त्यो सामरिक दृष्टिकोणले पनि आर्थिक दृष्टिकोणले दुवै दृष्टिकोणले उनीहरूले त्यो क्षमता चाहिँ अभिवृद्धि गरेका छन् यो बिचमा।
नेपाल चाहिँ कहाँ छ सर?
अब हामी कहाँ हो भनेदेखि हामी अहिले पनि अल्पविकसित मुलुक होइन, उनीहरूको तुलनामा हामी अझै सयौँ वर्ष होइन त्यो धेरै पछाडि होइन।
नेपाल बिचमा छ?
तपाईँको उनीहरू राइजिङ इकोनोमी र होइन अल्पविकसित इकोनोमीले उत्पन्न गर्ने त्यो शक्ति सामर्थ्य ती हाम्रो यथार्थ हो। तर फेरि के भनेदेखि हामीले हाम्रा फरेन पोलिसी भनेको नै ढुङ्गाका अक्षरमा लेखेका कुरा होइनन्, शिलालेख होइन फरेन पोलिसी भनेको। त्यो समय सन्दर्भमा आएका परिवर्तनलाई रेस्पोन्स पनि गर्न जान्नुपर्छ। एक जमाना थियो नेपालकै आफ्नै इतिहासलाई फर्केर हेर्दाखेरि एक जमाना थियो हामी दक्षिणसँग भन्दा उत्तरसँग हाम्रा सम्बन्धहरू बढी घनीभूत थिए होइन। तपाईँको नरेन्द्र देवको पालातिर होइन हामी पुग्यौँ भनेदेखि उतातिर बढी सम्बन्ध देखिन्छ होइन। पाँचौँ छैटौँ शताब्दी ताकातिर सातौँ शताब्दीतिरका कुराकानी हेरियो भने पछि समय कालान्तरमा हाम्रा तलतिरतिर बढी सम्बन्धहरू भए, सामाजिक राजनैतिक आर्थिक सम्बन्धहरू बढी भए, त्यो पनि हामीले देखाएको छौँ। अलिक पछिल्लो कालखण्ड के रहिदियो भन्दाखेरि हेर्ने हो भने पछिल्लो कालखण्ड चाहिँ खास गरेर यो 18औँ शताब्दी यतातिरको यो भूगोलको सम्बन्ध हेर्ने हो भने चीन एसियाको बिरामी भनिन्थ्यो त्यतिखेर।
सुतेको बाघ भनिन्थ्यो। भारत स्वयं अङ्ग्रेजले चुस्ता चुस्ता गरेको त्यो जाँडको छोक्रा जस्तो थियो, आफैमा निर्बल दुर्बल होइन। चिनको हालत त्यस्तै थियो। त्यस्तो अवस्थामा नेपालको चाहिँ को थियो भने शक्ति, दुनियाँको शक्ति सम्पन्न राष्ट्र, सारा होइन दुनियाँभर काहीँ घाम कहिले नअस्ताउने साम्राज्य बेलायतको के भनेदेखि होइन, त्यो बेलायतसँग डिल गर्नु नै सबैभन्दा ठुलो कूटनीतिको महारत ठानिन्थ्यो। हाम्रो सम्बन्ध पनि उसैसित बढी भयो। यताउता हामी धेरै भयौँ न, एकछत्र ब्रिटिसको सम्बन्ध, ब्रिटिस साम्राज्यसँगको सम्बन्ध नै हाम्रो फरेन पोलिसीको केन्द्रमा रहिदियो त्यतिखेर। तर दोस्रो विश्वयुद्ध पछाडि जसै डिकोलोनाइजेसनको प्रोसेस सुरु भयो, त्यो प्रोसेस सुरु हुनासाथै हामीले अङ्ग्रेज वेष्टित हाम्रो वैदेशिक सम्बन्धलाई विविधीकरण गर्न थाल्यौँ। भारत स्वतन्त्र भयो, चिन पनि अब होइन, चिनमा नयाँ जनवादी क्रान्ति भयो, नयाँ शासन व्यवस्था आयो। त्यसै गरेर अरू अमेरिका, सात समुद्र पारीको अमेरिकासँग पनि हामीले सम्बन्धहरूलाई बनाउन, अरू मुलुकहरू हाम्रो हितसँग सरोकार राख्ने कहाँ वा रुससँग पनि हामी सम्बन्ध बनाउन पुग्यौँ। न त होइन जङ्गबहादुरकै पालामा हामीले फ्रान्ससँग समेत हामीले सम्बन्ध बनाउन कोसिस गरेका थियौँ। त्यो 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 आयतनलाई फेरि इतिहासलाई सम्झेर हामी अलिक फराकिलो सम्बन्धहरू निर्माण गर्न थाल्यौँ। तर के भने त्यतिखेरको वस्तुस्थितिमा अझै पनि सबैभन्दा ठुलो विश्वको शक्ति भनेको कहाँ थियो? युरोपमा थियो, अमेरिकामा थियो होइन। सेकेन्ड वर्ल्ड वार पछाडि रुस आइरहेको थियो, नयाँ चिन आइरहेको थियो। तैपनि शक्तिको मुख्य केन्द्र चाहिँ त्यहाँ थियो। हामी बढी टिल्ट भयौँ होला। जस्तो हामी कहाँमा हामीले रसियन भाषा सिक्यौँ, चाइनिज भाषा सिक्यौँ, इन्डियन भाषा सिक्यौँ, हामी अङ्ग्रेजी नै किन बढी लाग्यौँ भन्दा because of that pressure जस्तो लाग्छ। विज्ञानको प्रविधिको विकासको त्यो केन्द्र, अन्तर्राष्ट्रिय शक्तिको केन्द्र उनीहरू त्यहाँ थियो र त्यहाँनिर बढी अलि हाम्रो फोकस चाहिँ बढी त्यता भयो होला। यद्यपि हामीले सेकेन्ड वर्ल्ड वार पछाडि नै विकसित भएको विश्व शक्ति संरचनामा दुई ध्रुवमध्ये कुनै एउटा ध्रुवमा सामेल नहुने भनेर असंलग्न आन्दोलनभित्र हामीले आफूलाई उपस्थित गऱ्यौँ होइन। उसँग पनि राम्रै, उसँग नि राम्रै सम्बन्ध, त्यो अलिक अगाडिको कुरो हो। आजको कन्टेक्स्ट के छ भने तपाईँ आफ्नै करैसाबारीमा शक्ति राष्ट्रहरू निर्माण भइराखेका छन्। त्यस्तो अवस्थामा तपाईँको फरेन पोलिसी त तपाईँको विदेश नीति भनेको मूलत आफ्ना दुईटा छिमेकीहरूसँगको सुमधुर सम्बन्ध बनाएर मात्रै सर्भाइभल राष्ट्रिय होइन त्यो अस्मितालाई बनाउन सकिने होइन, आफ्ना हितहरूलाई प्रवर्धन गर्न सकिने त्यो सोच चाहिँ अलिक पछिल्लो आज इनादिनातिनका हाम्रा सोचहरू हुन् र जुन सोचहरूलाई हाम्रो अहिलेसम्मको भनौँ न स्थापित सैद्धान्तिक प्रस्तावना सबैले स्वीकार गरेको सैद्धान्तिक प्रस्तावना यही हो, यही हो
त्यही हो। त्यसो भए त हाम्रो परराष्ट्र मामिला त दुई देशमा पो सीमित रहेछ होइन?
होइन। यसको मूलत मैले मूलत भने होइन, त्यसको अर्थ के भने युरोपलाई डिस्कार्ड गर्नुपर्छ, अमेरिकालाई डिस्कार्ड गर्नुपर्छ, हाम्रो जियोपोलिटिकल कम्पल्सन हो। तर यसो गरिरहँदाखेरि हामीले बिर्सन नहुने कुरो, हामी जेलेन्स्कीको एप्रोचमा चाहिँ जानु हुँदैन। एउटा शक्ति राष्ट्रलाई, एउटा पक्षलाई काखी च्यापेर अर्को पक्षको अहितमा जाने कतैबाट पनि हामीले त्यो कर्म गर्नु हुँदैन। पछिल्ला अन्तर्राष्ट्रिय अनुभवहरूले पनि हामीले लिइराखेका जुन नीति छन् ती नीतिको प्रभावकारितालाई अझ पुष्टि भएको छ। हामीले यो कन्टेक्स्टलाई बुझ्न जान्नुपर्छ। हामी भारतसँग सम्बन्ध राम्रो बनाइराख्दाखेरि चिनको विरुद्धमा होइन, चिनसँग सम्बन्ध बनाइराख्दाखेरि भारतको विरुद्धमा जाने काम गर्यो। र सँगसँगै मैले मूलत भन्ने शब्द के कारण त्यतिले मात्रै पुग्दैन। हामी युरोप, अमेरिका, रुस र अरू मुलुकहरू जहाँ सम्भव हाम्रो ल्याकतले सम्भव हाम्रा हितहरूलाई प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्ने या ती लाभहरू लिने हदसम्म उनीहरूसँग सम्बन्धलाई हामीले बरकरार राख्नुपर्छ। हामीले त्यो मित्रवत सम्बन्धलाई बढाउने कोसिस गर्नुपर्छ। तर के भने हामीलाई ब्लक पोलिटिक्सभित्र तथाकथित प्रजातान्त्रिक ब्लकको नाममा या समाजवादी ब्लकको नाममा या अरू कुनै स्वार्थमा हामी त्यो ब्लक पोलिटिक्सभित्र हामीले प्रवेश गर्नु हुँदैन। त्यसमाथि पनि मैले मूलत अघि जुन शब्द प्रयोग गरेँ, हामीले चीन र भारतको यो नयाँ उदय जुन भइरहेछ यसलाई बहुत गम्भीरतापूर्वक हामीले लिनुपर्छ। यो लिइरहँदाखेरि जायज हाम्रा छिमेकीहरूका हितहरूको सम्मान गर्न पनि जान्नुपर्छ। जायज कन्सर्नहरू, नाजायज होइन। त्यसै गरेर आफ्ना जायज कन्सर्नको निम्ति त्यत्तिकै तिग्रा नकमाइकन स्ट्यान्ड लिन पनि सक्नुपर्छ। जुन कुरो कहिलेकाहीँ हामी त्यो शीतयुद्धका मूल्यबाट एउटा ब्लकलाई तुष्टिकरण गरेर आफ्ना हित साध्ने, आफ्ना हित भन्नाले शक्तिका हित मात्र हो, देशको हित होइन। देशको हित त हामीले ऊ शीतयुद्ध बेलामा नि हामी असंलग्न आन्दोलनलाई एक्सेप्ट गरेका हौँ होइन।
सर, म ठ्याक्कै एउटा घटना स्मरण गराउन चाहेँ। परराष्ट्र मन्त्री आर्जु राणा दिल्ली के अरे बेजिङ पनि गएकी थिइन् र बीआरआईमा एउटा समझदारी हस्ताक्षर भयो र त्यस पछाडि उनी इन्डिया जान्छन् र इन्डियामा गएर सायद त्यहाँ सोधिन्छ होला किन बीआरआईमा सहमति गर्यो, त्यो त चिनको हो, हामी चिनको प्रतिद्वन्द्वी हौँ, चिनलाई चाहिँ नेपालमा प्रवेश निषेध गर्नुपर्ने हाम्रो आदेश थियो भन्ने आशयको केही भने होलान्, सारमा मैले भने। र त्यहाँ उनले भन्छन् त्यहाँ कम्युनिस्टहरूको दबाब भनौँ या सत्ता गठबन्धन एमाले पक्षको दबाबका कारणले गर्दा सत्ता टिकाउनु पर्ने परिबन्धमा परेको हुनाले हामीले बीआरआईमा सहमति गरेका हौँ, हाम्रो इच्छा चाहिँ त्यो थिएन भनेर त्यहाँ फेरि उनले माफी माग्ने शैलीमा निवेदन बिन्ती बिसाएको त्यो भावसहितका समाचारहरू त छरपष्ट भए। यो कूटनीतिको यो कुन विधा होला, यो के हो, यसको अर्थ चाहिँ के हो?
अब पहिलो कुरो त बीआरआईसँग हाम्रो संलग्नता या हामीले त्यसलाई एक्सेप्ट गर्नुको तर्क पछाडिको कुरोकानी के हो भने हामीले छानेका प्रोजेक्ट परियोजना हाम्रा प्राथमिकता भित्र परेका हाम्रा स्वार्थहरूलाई हाम्रा हितहरूलाई प्रवर्धन गर्ने परियोजना हामीले छानेका परियोजनामा चिनिया सहयोग हामीले खोजेका हौँ। चिनियाहरूले पनि त्यही तिमीले छानेका परियोजनामा हामी मर्मत गर्न तयार छौँ, तिमीले आफ्नो तिम्रो हितमा तिमीले छानेका त्यस्ता उपयुक्त परियोजना छन् भने हामी त्यो सहयोग दिन तयार छौँ भनेर भनिसकेपछि यो बिचमा अलिकति चलखेल हामी शीतयुद्धका नर्म्सबाट कता कता फेरि हामीलाई त्यो असंलग्न आन्दोलनका नर्म्स होइन कि शीतयुद्धका नर्म्सहरूले हामीलाई फेरि गाँच्न थाल्यो। चिनिया सहयोग चाहिँ सकेसम्म त्यहाँबाट पन्छिने होइन। चिनिया सहयोग चाहिँ त्यो चिनिया सहयोग भनेको रातो पुँजी हो, रातो पुँजी ल्याउनु हुँदैन, सेतो पुँजी रिसाउँछ भन्ने कता कता त्यो आशयभित्र हामीले त्यसलाई प्रत्यक्ष नो भन्न नसकेर, जस्तो इन्डियाले नो भनेर भन्यो, इन्डिया त बीआरआईमा केन्द्रदेखि सामेल भएन, त्यस्तै गरेर हामीले पनि त्यो अप्रत्यक्ष ढङ्गले नो भन्नको निम्ति के अनुदानमा दिन्छ भने लिने, नत्र भए ऋणमा भने नलिने भनेर होइन किचलो उत्पन्न गरियो, जो जरुरी थिएन त्यो परिपक्व थिएन, परिपक्व विचार प्रणाली थिएन।
र पछि अनुदान मात्रै
त्यो नजानिदो ढङ्गले के थियो भन्दाखेरि नेपाललाई चीनसँगको आर्थिक सम्बन्ध विस्तार गर्ने कामहरूबाट पन्छाउने, बीआरआईबाट अलग गर्ने त्यो दबावका अभिव्यक्ति हो। त्यो बाहिरको हाम्रो भाषा होइन, त्यो बाहिरको भाषा नेपाली भाषा बोलिदिएका मात्रै हुन् जस्तो लाग्छ मलाई होइन। तर अन्तत फेरि पनि होइन दुई पक्ष बसेर छलफल गर्दाखेरि राम्रै निष्कर्ष पनि निकाले होइन। एड मोडालिटीबाट एड मोडालिटीमा जाने भनेको एड मोडालिटीमा जाने भनेर जुन सहमति गरियो त्यसका दुईवटा कम्पोनेन्ट हुन्, केही अनुदान दिने, केही कुरोका ऋण पनि होला। तपाईँले छानेका परियोजनामा अर्काले अनुदान दिए हुन्छ नत्र भए मलाई चाहिँदैन भन्ने, त्यसो किन ती सहयोग माग्ने, सहयोगै चाहिँदैन भनेर अलग्गै बस्दा भइहाल्यो नि त। त्यसो होइन, हाम्रो आजको अल्पविकासको यो अवस्थाले हाम्रा हैन प्रोजेक्टहरूलाई त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामीसँग रिसोर्सको समस्या छ भने तपाईँले माग्न त चिनसँग होला, एडिबीसँग होला, वर्ल्ड ब्याङ्कसँग होला, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसँग ब्याङ्कसँग होला या भारतसँग होला, बाइलेटरली पनि कतिपय बाइलेटरल या मल्टिलेटरल इन्स्टिट्युसनबाट तपाईँले सहयोग लिनु पर्दो। त्यो लिँदाखेरि जायज शर्तहरूभित्र, हाम्रो औकातभित्र हामीले के भन्न सक्छौँ भने हामीलाई तिमी जुन सहयोग गर्छौ त्यो केही त अनुदानमा दिनु पनि राम्रो हुन्छ, तिम्रो त विकास होइन त्यो लेभल क्षमता पनि छ होइन, हामी असल छिमेकी पनि हौँ, त्यो मित्रताको नाममा तिमीले त्यति गर्नु जायजै पनि हुन्छ भनेर आर्ग्यु गर्न सकेला। तर त्यो सबै तिमीले अनुदानमा दिन सक्दैन भने केही ऋणमा पनि लिउँला। तर त्यो ऋण लिँदाखेरि पनि हामीलाई त्यो होइन रिपेमेन्ट गर्ने त्यो पिरियड चाहिँ अलि लामो बनाइदेऊ, 40 वर्ष 50 वर्षको होइन, ब्याज सस्तो बनाइदेऊ, 1%, 1.5%, 2% होइन, सकेसम्म सानो बनाइदेऊ। यस्तो लिभरेज चाहिँ खोज्नु नाजायज होइन, तर दिन्छ अनुदानमा दिए होइन भने चाहिँदैन भन्ने आशयमा पेस गर्नु चाहिँ त्यो कुटनीतिको त्यो के नि म्याच्युरिटी हो जस्तो लाग्दैन क्या मलाई। हामी कता कता अल्लारेपन र अर्काले बोकाइदिएको भारीको त्यो टेप रेकर्ड मात्रै बन्यो कि कता कता त्यस्तो सन्देश झन्डै गएको थियो। तर जे होस् अन्त्यमा एउटा राम्रो होइन निष्कर्षमा आएका छन् दुवै देशका मुलुकहरू। अब त्यसलाई समातेर हाम्रा प्रोजेक्टहरूमा चिनिया सहयोगलाई होइन ग्रहण गर्ने गरिकन होइन त्यसलाई सदुपयोग गर्ने गरिकन लाग्नु राम्रो हुन्छ। र अरू रिसाउँछन् के भनेर डस्टबिनमा हालेर बस्नु हुँदैन त्यस्ता सहमतिहरूलाई।
यो के डस्टबिनमा हालिएको हो कि होइन? आर्जु राणाले इन्डियामा गएर जे अभिव्यक्ति दिइन्,
करिब करिब एउटा त के भने कुटनीतिमा आज कुटनीति भनेको त्यो बन्द कोठामा गरिने गफ मात्र होइन क्या, त्यो ट्रान्सपरेन्ट छ। दुनियाँ ज्यादै साँघुरो भइसकेको छ क्या। हिजो थियो
बिआरआई डस्टबिनमा हालियो।
होला एउटा जमाना होइन, उसँग गरेको कुरो उसले थाहा नहुने त्यस्तो जमाना थियो होला। अब त्यस्तो छैन, अब धेरै ट्रान्सपरेन्ट भएको छ।
आर्जु राणाको दिल्ली इन्डियामा
र त्यो परिपक्वता हामीले देखाउन सक्नुपर्छ। परिपक्वता व्यक्ति त्यो भन्न ओहदाधारीहरूले जिम्मेवारी जसले वहन गरेका छन् उनीहरूको अभिव्यक्ति भनेको राष्ट्रको प्रतिष्ठाको पनि विषय हो होइन। त्यसले गर्दा त्यसलाई चाहिँ ख्याल गरिदिनुपर्छ।
डस्टबिनमा पऱ्यो कि परेन बिआरआई?
एउटा मलाई त्यस्तो लाग्दैन, त्यो डस्टबिनमा त हामी अलिक दिन पन्छाउन सकिन्छ, अलिक वर्ष होला अलिक दिन होला, तर त्यो इन्टरनेसनल कमिटमेन्टबाट पर पन्छिने कुरोकानीहरू भनेर चाहिँ त्यो शोभनीय विषय होइन, कुटनीतिमा शोभनीय मानिँदैन। र त्यो अशोभनीय व्यक्ति अशोभनीय हुन सक्छ तर राष्ट्र अशोभनीय हुन सक्दैन।
अब हुन त तपाईँले केपी ओली र एमालेको बचाउ गर्नुपर्ने बाध्यता किन पनि छैन भन्ने ठानिन्छ भने सब जो चाहिँ ओली नेतृत्वबाट धेरै प्रताडित छ भने टङ्क कार्की पनि हो भन्ने विवेचना गरिन्छ। यसर्थ तपाईँले उनलाई बचाइरहनु परेन। मैले जोड्न मात्रै यहाँ चाहेँ, नेपाली काङ्ग्रेसले के कारणले चाहिँ बिआरआईमा सहमति गर्यो? यद्यपि केपी ओली पनि बिआरआईलाई तत्काल चाहिँ अगाडि नबढाउने पक्षमा थिए भन् ठानिन्छ। फेरि यी कुराको सबभन्दा नजिकबाट बुझ्ने र धेरै कुरा थाहा पाएको व्यक्ति तपाईँ नै हुनुहुन्छ। यसको खास कुरा चाहिँ के हो सर?
होइन, म त झलझल चाहिँ हेरिरहेको छु होइन। 2017मै जब हामीले सैद्धान्तिक रूपमा बिआरआईलाई एक्सेप्ट गऱ्यौँ त्यतिखेर रोस्टममा उभिएर प्रचण्ड पनि शेरबहादुर सबैले के भन्दाखेरि प्रशंसाका गीत गाएका होइनन् र सबै सहमति नै भएका हुन्। कार्यान्वयनको क्रममा पछि अब हामी कहाँ त दक्षिणबाटै हावा बढी आउँछ है, मनसुन पनि तलतिरबाट आउँछ नि त, उतैबाट आउँछ।
हुरी बतास पनि उतैबाट आउँछ।
अब त्यो चाहिँ भइदियो के भनेदेखि इन्डिया के भनेदेखि राजी थिएन।
अब पश्चिमाहरू बुझिन्छ कि आफ्नो प्रमुख प्रतिद्वन्द्वीसँगको सहकार्य अरुचिको विषय हुनसक्छ, त्यस कारणले पनि ती दबावहरू थियो होला। ती दबावहरूलाई कसरी रेसिस्ट गर्ने, लजिकल एउटा रेसिस्ट गर्न सकिने ठाउँहरू थिए, तर होइन त्यसो गर्न साथै होइन अन्यथा पो भइहाल्ला कि, किनभने यहाँ धेरै उथलपुथल राजनीतिमा धेरै अन्यथा भइसकेका छन् अगाडि। सायद तिनीहरूलाई देखेर सत्तामा बस्नेहरूलाई तिग्रा कमाएका नि हुन सक्छन् होइन, जसले गर्दाखेरि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ डिफ्रिज गरेर राखिदिए। सँगैमा हाम्रो यो बिआरआईसँगको सहमतिमा लाओस र हामी सँगसँगै जस्तो आएका हौँ होइन। भिएन्टिनमा रेलवे गइसक्यो होइन, लाओसको राजधानी, हामी कहाँ कति पछाडि हो थाहा छैन। अरू प्रोजेक्टहरू म खालि रेलवेको मात्रै कुरोकानी गर्दैन, अरू प्रोजेक्टहरू पनि होइन, हामीले जुन अगाडि सारेका परियोजना छन् ती परियोजनाहरू अगाडि बढाउन अब कति वर्ष लाग्ने हो? ए बाबा त्यो रेलवे नै अलिक अलिक समय लाग्दो, अरू प्रोजेक्ट पनि सुरु गरे हुन्छ नि त, होइन? किन कुनै पनि प्रोजेक्ट किन सिनको आमका तान त्यो अलिकति पनि परतिर सरिरहेको छैन। Something is wrong. त्यो के भनेदेखि शीतयुद्धका मूल्यबाट आज पनि शक्ति संरचनालाई हेर्दाखेरि आमामामा त्यो युरोपै ठुलो शक्ति हो, अमेरिकै त्यो चक्रवर्ती साम्राज्य हो भन्ने ठानिराख्ने साथीहरूको त्यो दृष्टि दोषले हामीले यता लगिराखेको होला, त्यसका ह्याङओभर इफेक्ट होलान् जस्तो लाग्छ, जबकि दुनियाँ धेरै परिवर्तन भइसक्यो।
त्यसो भए सर दक्षिणलाई हामीले विवेचना गर्ने हो भनेदेखि दुनियाँमा छिमेकीबाट प्रताडित देशहरूको सूचीमा नेपाल पर्दो होला, साँच्चै गुणदोषका आधारमा परिणामका आधारमा विवेचना गर्ने हो भने प्रताडना दिने देशमा इन्डिया पनि पर्दो होला, त्यो हामीले जो भोगिरहेका छौँ। तथापि इन्डियाको प्रभाव नेपालको राजनीतिमा यस तहमा रहनु, अब हामीलाई सिमानाको समस्या छ, यद्यपि तपाईँले यसबारेमा आफ्नो धारणा राख्नुहोला। हाम्रो बजार अर्थतन्त्र नै इन्डियाले रणनीतिक हिसाबले बदनियतपूर्ण पनि भन्न सकिने गरिकन नियन्त्रण या कब्जामा राखेको छ, राजनीतिलाई यस तहको हस्तक्षेप छ। हुँदा हुँदा हाम्रो त धार्मिक दर्शनै यसरी निर्माण गरिदियो कि हलेसीका महादेव भगवान नै होइनन्, दक्षिणको नेपालको सीमा पार गरेर गइसके पछाडि बनेका हरेक मन्दिरका मात्रै भगवान हुन् भन्ने खालको पनि हामीलाई त्यो विवेचना हरेक उसमा हामीलाई परनिर्भरसम्म पारिदिएको छ र त्यो बाध्यता मात्र होइन परिबन्धमा पनि छौँ हामी भन्ने गरिन्छ। अनि त्यसमा पनि इन्डियाकै हामी आदेश पालक भएर लागिरहेका छौँ। अब अमेरिकाको कुरा मैले जोड्न यहाँ चाहेको थिएँ। अमेरिकासँग हामीले एमसिसी गरेको त सन्धि मार्फत होला नि होइन? सन्धि भनेको हो कि एकलौटी रूपमा कसैले बिना सूचना पनि क्षणभरमै त्यसलाई ब्रेक गर्न मिल्दो रहेछ। अनि फेरि अमेरिकाको चाहिँ सुशासनलाई हामी उदाहरणका रूपमा पेश गर्दै हामी संसदमा पनि बोल्छौँ। यसको अर्थ के हो सर? एमसिसी हो के? संसदबाट अनुमोदन भएको छ, अमेरिकी राष्ट्रपतिको एक घोषणाबाट त्यो अहिले स्थगित भएको अवस्था छ। यसको अर्थ के हो? नेपालको संसदको हैसियत के हो?
यसो गरौँ, भारतसँगको या बाह्य मुलुकहरूसँगको सम्बन्धमा हामी जे प्रभाव भोगिरहेका छौँ होइन, त्यसको नकारात्मक पाटो जुन भोगिरहेका छौँ, त्यसको पछाडिको कारण एउटा पक्ष त हरेक राष्ट्रले आफ्ना स्वार्थहरूको प्रवर्धन गर्न चाहन्छ नै। त्यो प्रवर्धन गर्न चाहेको कुरोकानीहरूलाई रिसिभिङ होइन, त्यो अर्को पक्षमा रहेकोले यस सर भन्दै हिँड्ने कि नहिँड्ने,
या आफ्नो हितलाई पनि विवेचना गर्ने?
अझ यसलाई अर्को अलि सरल भाषामा भन्ने हो भने नेपालीमा एउटा उखान छ क्या, वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान थाल्ने हुने कि नहुने। वनको बाघ हिंसक होला, तर होइन वनको त्यो मनको बाघले खान थालेपछि त वनको बाघ त्यहाँ छैन, तर मनको बाघले खाएर अनि तपाईँ चाकरीको भाषामा तुष्टिकरणका भाषामा मात्रै त हामीले गरिरहेका छैनौँ।
तपाईँले आफ्ना स्वार्थको, आफ्नो राष्ट्रिय स्वार्थमा सिधा उभिएर, तपाईँको स्वार्थमा होइन, तपाईँको पार्टीको स्वार्थमा होइन, तर राष्ट्रको स्वार्थमा उभिएर तपाईँले आर्गुमेन्ट गर्दाखेरि तपाईँलाई साथ दिने देश दुनियाँ त्यही मुलुकभित्र, भारतमै पनि हामीले नाकाबन्दी लाउँदाखेरि भारतमै पनि संसदमै नाकाबन्दीको विरुद्धमा आवाज उठेन र?
तर नेपाल चाहिँ विभाजित भयो बरु।
तपाईँ आफू पहिलो कुरो त आफ्नो पोको बलियो बनाउने, साथीलाई चोर नलगाउने। पहिलो कुरो आफ्ना राष्ट्रिय हितहरूमा एकताबद्ध हुने, सिधा उभिने, ती लजिक्समा होइन, त्यो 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 तपाईँको आफ्नो स्ट्यान्डमा दह्रो खुट्टा टेक्नुभयो भने अरूले पनि तपाईँलाई हेप्न सक्दैनन्, तपाईँलाई उसका एजेन्डामा लछार्न सक्दैनन्। तर तपाईँ आफै उसले चाहेभन्दा बढी, मास्टरले चाहेको भन्दा बढी तपाईँ अपिज गर्न थाल्नु, तुष्टिकरण गर्न, चाकरी गर्न थाल्नुभयो भने चाकरी गर्ने हिसाबले आफ्ना राष्ट्रिय स्वार्थलाई होइन तिलाञ्जली दिन थाल्ने हो भने त्यसको त के लाग्छ र औषधि?
तपाईँको सेवाकालमा त्यस्ता घटनाहरू छन् जसले
त्यसैले होइन, हामी त एउटा के छ भन्नुहुन्छ भने म त अब भनौँ न त्यो म राजदूत हुने भनेको नेपालको एउटा त्यो क्षण भनेको एउटा भयानक सङ्क्रमणकालको अवस्था थियो। राजतन्त्र अब होइन बिदा भइरहेको थियो, नयाँ प्रणाली होइन कतातिर जाने हो, कसरी जाने हो त्यो डिफाइन थिएन, परिभाषित थिएन। म स्वयं जहाँ म सेवा गर्न गएँ राजदूतको रूपमा, त्यो मुलुक आफै पनि एउटा ठुलो सङ्क्रमणबाट गुज्रिरहेको थियो। पल सेसबर्गको त्यो the good अर्थमा अभिव्यक्त भएको चिन अब नो मोर, त्यो सुतेको बाघ जागिरहेको थियो, एसियाको बिरामी तङ्ग्रिरहेको थियो, त्यो दरिद्रताको त्यो होइन भयावह चित्र भएको चिन दुनियाँदारलाई देखाउँदै थियो। सी वेयर I am, म कहाँ छु त्यो देखाउँदै थियो, सोकेसमा देखाइरहेको थियो होइन। हामी आफै होइन कता जाँदैछौँ भने त्यो एउटा सङ्क्रमणकालमा थियौँ। र अब चाहिँ जनताको शासन, जनताको सङ्कल्प, जनताको होइन सपना बोकेर होइन नेपाल आउँछ र सबै चासो थियो, गहिरो चासो थियो, अभिरुचि थियो र उत्साहित पनि थिए होइन सहयोग गर्न, आफूले होइन नयाँ परिवर्तित सन्दर्भमा नेपाललाई कसरी भर्ती गर्न सकिन्छ भन्ने चासो पनि थियो। त्यो कालखण्डमा थिएँ म।